श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल यही असोज महिनाको आज 17 गतेबाट यहाँ बुध ग्रहले उदय भएर कन्या राशिबाट तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ र तुला राशिमा प्रवेश गरे लगत्तै देश विदेश र विभिन्न क्षेत्रहरूमा या राजनीतिक क्षेत्रहरूमा यसको शुभ र अशुभ प्रभाव पर्दैछ र कुन कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ म समग्रमा हजुरहरूको माझमा जस्ताको तस्तै यो भिडियो लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र बुध ग्रहलाई बुद्धिका कारक ग्रह भनेर चिनिने गरिन्छ र विशेष गरेर आजसम्म बुध कन्या राशिमा अस्त थिए र अस्तिबाट बुध ग्रह कन्या राशिमा उदय भएर सिधै उदयका साथसाथै तपाईको लागि यो ग्रहले चाहिँ पूर्ण रूपमा तुला राशिमा प्रवेश गरिसकेको छ। तुला राशिमा प्रवेश गरे लगत्तै विभिन्न क्षेत्रहरूमा, आर्थिक क्षेत्रहरू, व्यापार व्यवसाय, राजनीतिक, मौसम परिवर्तन, शेयर बजार आदि लगायतमा के कस्तो प्रभाव पर्नेछ र कुन कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ म समग्रमा लिएको छु। हजुरहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। सबैभन्दा पहिला मेष राशिबाट राशिफल प्रारम्भ गरौँ। मेष राशिका व्यक्तिहरूका लागि विशेष गरेर यति बेलाको समयमा अत्यन्त ठुलो प्रभाव, ठुलो परिवर्तन आउने देखिएको छ र केही शुभ लाभ अशुभका योगहरू पनि देखिएका छन्। मेष राशिका लागि तेस्रो र षष्ठौं स्थानको समय भएर तुला राशि सप्तम भावमा बुध ग्रहले गोचर गर्दै हुनुहुन्छ, जसका कारणले सप्तम भावमा रहेको कारणले बुध ग्रहले अति राम्रो परिणाम भने दिने छैनन्। केही अप्ठ्यारो परिस्थिति, बाधाहरू, अवरोधहरू र केही सङ्कटहरूको पनि निर्माण गर्नेछ। बुध ग्रह मित्र राशिमा अस्त भएर तपाईको लागि पूर्ण रूपमा अहिलेसम्म नोक्सान गरिरहेको थियो। फेरि पनि बुध ग्रहले तपाईको तुला राशिमा उदय हुँदाखेरि त्यति सकारात्मक परिणाम, त्यति उचित फल नदिने भएको कारणले विभिन्न वाद विवादका स्थितिहरू सिर्जना गर्न सक्छन्। त्यसकारणले जोगिनुपर्ने स्थिति अलिकति बढी देखिएको छ। साथमा विवाहित जीवनमा या अन्य विवादका योगहरू रहेका छन् र पार्टनर बीचमा पनि मनमुटावको स्थिति हुन सक्छ र केही अन्य व्यक्तिसँगको विवादको योगहरू पनि मेष राशिका लागि देखिएको छ। बुध ग्रहले तुला राशिमा गोचर लगत्तै तपाईको लागि आफ्ना कोसिस, काम, कर्मका क्षेत्रमा ढिलो हुने विवादित स्थिति सिर्जना हुन सक्छ। विवाहित जीवनमा पनि विभिन्न मतभेदका स्थितिहरू, वाद विवादका योगहरू, स्वास्थ्यमा समस्याहरू, यात्रामा कष्ट र केही वरिष्ठ अधिकारीहरूसँगको साथमा पनि तपाईलाई केही मनमुटावको स्थिति हुन सक्ने सम्भावना अलिकति बढिरहेको छ। त्यसकारणले विचार गर्नुपर्ने र श्री गणेश भगवानको आराधना गर्नुभयो भने शुभ फलको प्राप्ति हुन सक्छ र नकारात्मक परिणामबाट बच्ने र नकारात्मक सोचबाट बच्ने कोसिस गर्नुहोला र कन्याहरूको पूजन गर्ने र आशीर्वाद लिनुभयो भने यो हप्ता विशेष गरेर यस समयमा यो बुध ग्रहले तुला राशिमा प्रवेश गर्दै लगत्तै केही शुभ फलको प्राप्ति हुन सक्छ, किनकि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याका योगहरू बढी देखिएका छन्। त्यसकारणले गर्दाखेरि जोगिनुपर्ने स्थिति देखिएको छ। अब यसै गरी अर्को वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूका लागि के कस्तो रहन्छ भन्दा बुध ग्रहले तपाईको लागि पञ्चम र द्वितीयको मालिक भएर, कन्या राशि र मिथुन राशिको मालिक भएर तुला राशिको षष्ठौं स्थानमा यो ग्रहले गोचर गरेको छ। यो रोग, ऋण, शत्रु, मुद्दा मामिलाको भाव हो, जसका कारणले गर्दा तपाईलाई राम्रो परिणाम, शुभ फल, विभिन्न लाभका योगहरू देखाएको छ, किनकि शुक्र र तपाईको लागि बुध अत्यन्त मित्र राशि हुन्। त्यसकारणले गर्दाखेरि वृष राशिका व्यक्तिहरूलाई विभिन्न यात्राको योगहरू, विभिन्न जबको क्षेत्रमा शुभ फल प्रदान गर्दैछ। बुधले तुला राशिमा गोचर गरे लगत्तै विभिन्न पूर्ण रूपमा तपाईलाई सपोर्ट मिल्नेछ। बुध ग्रहको यो गोचरले आर्थिक लाभ, उन्नति, विदेशी कम्पनीहरूबाट लाभका योगहरू र फसेको पैसाहरू, रोकेका पैसाहरू प्राप्ति हुनेछन्। विवादित विषयमा विजय प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक लाभको योगहरू छ र पूर्ण रूपमा तपाईलाई चाहिँ आर्थिक लाभमा चाहिँ कुनै पनि कमी रहने छैन। विभिन्न क्षेत्रबाट धन लाभ हुनेछ र ब्याङ्क संस्थाहरू र अनलाइन डिजिटल मार्केटहरूमा एकदमै सफलता मिल्ने योगहरू देखिएका छन्। आर्थिक रूपमा मजबुत देखिएको छ र विभिन्न क्षेत्रबाट मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। प्रतिस्पर्धाका क्षेत्रमा शुभ योगहरू रहेको छ र मान सम्मान बढ्नेछ र जागिर पेसामा पनि प्रमोसन या एक स्थानबाट अर्को स्थानको योगहरू देखिएको छ भने साहित्य, कला, सङ्गीत र व्यक्तिगत जीवन विभिन्न क्षेत्रमा राम्रो परिणामको योगहरू देखिन्छ। वृष राशिले भगवान श्री गणेशलाई दुबो चढाएर या दुबोको माला लगाएर दैनिक रूपमा पूजा गरेमा अझै सफलता प्राप्ति हुनेछन् भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि तपाईको बुध ग्रहले विशेष गरेर चतुर्भावमा गोचर गर्दैछ। चतुर्थ स्थानको स्वामी हुन् र पञ्चम भावमा गोचर गर्दैछन्, लग्नेशको पनि मालिक हुन्। अब यसका साथसाथै तुला राशिमा गोचर गरे लगत्तै पञ्चम भावमा बुधको गोचरले अत्यन्त राम्रो परिणाम, त्यति शुभ फल दिने चाहिँ देखिँदैन। थोरै केही बाधाहरू, अवरोधहरू शिक्षामा, सन्तानमा, केही बुद्धि भ्रष्ट हुन सक्ने सम्भावनाको योगहरू बनाएका छन्, जसका कारणले गर्दाखेरि पञ्चम भावमा तपाईँको मित्र राशि भए पनि नकारात्मक परिणाम भने दिने छैनन्, किनकि आफ्नै राशिको मालिक हुन्, त्यस कारणले त्यति नकारात्मक परिणाम भने दिने छैनन्। फेरि पनि कुनै पनि परिवर्तन या कुनै पनि कामहरू गर्दा अत्यन्त सोच विचार गरेर गर्नुपर्ने स्थिति देखिएको छ। विशेष गरेर यो गोचरले तपाईँको लागि विभिन्न स्थितिमा हरेक कामहरू सोच सम्झेर गर्नुपर्ने हुन्छ र यस अवधिमा विभिन्न कामहरू गर्दा निकै सावधानीपूर्वक गर्नुपर्ने स्थिति देखिएको छ र सन्तोष परिणाम तपाईँलाई चाहिँ मिल्न सक्छ। बुद्धिको प्रयोग गरेर काम गरे मन अशान्ति रहन सक्छ र लोभ लालचको स्थितिहरू बढ्न सक्छ। एक दोस्राप्रतिको भावमा हेर्दाखेरि मित्रप्रतिको भाव अलिकति मतभेदको योग छ। सन्तानसँग या अन्य आफन्तजनहरूसँगको मतभेदको योगहरू छ। पूर्व केही आफूसँग भएका गल्तीहरू दोहोरिन सक्छन्, त्यसका कारणले कुनै समयको योजना यात्रामा कुनै कमी हुन सक्छ र यात्रा गर्दा पनि होसियार हुनुपर्ने देखिन्छ। तब मात्र फाइदाजनक हुन सक्ने योगहरू छन् र कुनै पनि काम गर्दा बुद्धिको प्रयोग गरेर काम गर्नु, चिन्ता, मानसिक तनाव र खर्चबाट बच्नुपर्ने स्थिति देखिएको छ र सावधानीपूर्वक काम गर्दा नकारात्मक प्रभावबाट बच्न सक्ने योगहरू देखिएका छन् र गाईको सेवा गर्दा तपाईँलाई शुभ फल प्राप्ति हुन सक्छ मिथुन राशिका लागि। अब कर्कट राशि लिएको छु मैले। कर्कट राशिका व्यक्तिहरूका लागि यही आज 2082 साल असोज महिनाको 17 गते शुक्रबारकै दिनबाट बुध ग्रहले तुला राशिमा प्रवेश गरेका छन् उदयका साथसाथै। अब कर्कट राशिमा प्रवेश गरे लगत्तै तपाईँको तेस्रो र बाह्रौँ स्थानका स्वामी भएर तपाईँको तेस्रो भावमा विशेष गरेर चौथो भावमा गोचर गरेका छन्। यसले अत्यन्त राम्रो परिणाम शुभ फल कर्कट राशिलाई दिने योगहरू देखिएका छन्। घरमा सुख शान्ति समृद्धि शुभ कार्यहरू मङ्गलिक कार्यहरू केही यस्तो शुभ फल राम्रो दिन सक्ने योगहरू देखिएका छन्। बुध तुला राशिमा रहेर लगत्तै तपाईँको विदेश या स्वदेश आदि यात्रा विदेशबाट लाभका योगहरू देखिएका छन्। अनुकूलका योगहरू छन्। माता पिताप्रति राम्रो योगहरू देखिएको छ। मेलमिलापको योगहरू छ। जग्गा जमिनसँग सम्बन्धित मामिलामा सकारात्मक योग छन्। त्यस क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। बिजनेस व्यापारमा पनि अत्यन्त राम्रो छ। करियरमा लिएर धेरै राम्रो छ। सुख शान्तिहरू बनिरहनेछ। आर्थिक अवस्थाहरू एकदमै राम्रो छन्। नकारात्मक परिणामहरू अन्त हुनेछन् र विभिन्न क्षेत्रबाट साथ सहयोगहरू सपोर्टहरू प्राप्ति हुने भएका कारणले अत्यन्त शुभ समय हो। यो समयमा दुखी गरिबहरूलाई सेवा गरेर तपाईँले दबाईहरू आदि जति पनि आफूले सहयोग गर्नुहुन्छ आफ्नो योग्यता अनुसार भने अझै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ सिंह राशि। यदि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूलाई के छ भन्दाखेरि बुध ग्रह तपाईँको आया भावको मालिक हो अनि तपाईँको लागि पूर्ण रूपमा द्वितीयको मालिक पनि हो र लाभ भावको मालिक पनि हो। यस कारणले गर्दाखेरि आर्थिक तपाईँको लागि अत्याधिक धन सम्पत्तिको वृद्धि हुने ठुलो लाभ हुन सक्ने योगहरू छन्। बचतको हिसाबले पनि अत्यन्त राम्रो छ। हो, तपाईँलाई यो बुध ग्रहले तुला राशिमा गोचर गर्दा तेस्रो भावमा पूर्ण रूपमा शुभै फल प्राप्ति हुन सक्ने देखिन्छ। अचानक कुनै मल्टिनेसनल कम्पनीबाट, कुनै क्षेत्रबाट या कुनै जग्गा जमिनबाट, कुनै एनजिओबाट तपाईँको लागि विदेशी कम्पनीबाट ठुलो लाभहरू या बिजनेस आफ्नो व्यापारहरूबाट पनि तपाईँको पर्सनालिटी एकदमै लाभहरू प्राप्ति हुन सक्छन्। सकारात्मक रूपबाट अत्यन्त मजबुत छ, जसका कारणले तपाईँलाई पोजिटिभ एनर्जीहरू, पोजिटिभ ग्राफहरू देखेको छ। नकारात्मक ग्राफ कम हुनेछ। यसले गर्दाखेरि सिंह राशिका व्यक्तिलाई एकदमै शुभ समय देखिन्छ। अनि बुध ग्रहले तुला राशिमा जब प्रवेश गरे लगातै, तुला राशिमा प्रवेश गरे लगातै यो सिंह राशिका व्यक्तिहरूलाई इष्टमित्र, परिवार, अन्य व्यक्तिसँग थोरै विवादितको मनमुटाव हुन सक्ने सम्भावना छ। रिस आवेशमा आएर कुनै कामहरू कर्महरू नगर्नुहोला, समाधानीपूर्वक निर्वाह गर्नुपर्छ। बुध ग्रहले तपाईँलाई सङ्गतले प्रभाव पार्न सक्छ, विवादको सम्भावना रहेको देखिन्छ। त्यसका कारणले कुनै पनि कामहरू कोसिस गर्नु अगाडि एकपटक राम्रोसँग रिसर्च गरेर अगाडि बढ्नुहोला। यात्राको योगहरू छ, फाइदाजनक योगहरू छन्। यात्रामा अलिकति होसियार हुनुपर्ने योगहरू छ। साथमा यात्रा अवधि समाधानी अपनाउनु पर्नेछ। आर्थिक मामिलामा सकारात्मक योगहरू छन्। साथमा चाहिँ विवाह या अन्य क्षेत्रमा सकारात्मक परिणामहरू मिल्न सक्ने देखिन्छन्। रिलेसन शुभ देखिन्छ र सानो चराचुरुङ्गीहरूलाई तपाईँले दाना पानीहरूको व्यवस्थापन गरिदिनु भयो भने अझै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। अब मैले यहाँ कन्या राशि लिएको छु। यदि कन्या राशिका व्यक्तिहरू हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई यति बेलाको साथमा आफ्नो कर्मको साथसाथ तपाईँको लागि दशम भावको स्वामी लग्नेशको तपाईँको द्वितीयको मालिक तुला राशिमा यसमा यति बेलाको समय तपाईँको लागि बुध ग्रहले तपाईँको दोस्रो भावमा सामान्य तौरबाट हेर्ने हो भने अति राम्रो प्रतिफल, परिणाम, धन, सेभिङ, बिजनेस, व्यापार, स्थान स्थानान्तरका परिवर्तनहरू, यात्राहरू, कर्मस्थानमा अत्यन्त राम्रो र शुभ फलको प्राप्ति भई अगाडि बढ्न सक्नुहुनेछ। राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। बुध ग्रहले यहाँ गोचर गर्दा आभूषण, गरगहना, भौतिक सुख सुविधा, कार, बाइक आदि लाभका योगहरू देखिएका छन्। वाणीसँग सम्बन्धित तपाईँको लागि कन्सल्टेन्सीसँग सम्बन्धित कुनै पनि बोलेर खाने क्षेत्रमा अति शुभ देखिएको छ। राम्रो राम्रो परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ। समय शुभ रहेको छ, उत्तम रहेको छ। तपाईँका जीवनमा अत्यन्त शुभ फलका प्राप्ति हुनेछन्। भाग्यले निरन्तर साथ दिनेछ, जसका कारणले यो समय कन्या राशिलाई अत्यन्त सर्वश्रेष्ठ सर्वश्रेष्ठ उत्तम समय रहेको छ। मांस, मदिरा, अन्डा आदि यी चिजहरूबाट पर बस्नुहोला र कुनै पनि नकारात्मक प्रभावबाट पर बस्नुहोला। हजुरहरूको लागि एकदमै शुभ रहनेछ। अब तुला राशिमै बुध ग्रहको गोचर छ। तुला राशिकै व्यक्तिहरूलाई कस्तो रहन्छ यसका बारेमा कुरा गरौँ। तुला राशिको व्यक्तिहरूका लागि बुध ग्रहले गोचर गर्दा तपाईँको कुण्डलीमा भाग्यको स्वामीको साथसाथै दशम भावमा तपाईँको स्वामी भएर बुध ग्रहले यस अवधिमा तपाईँको प्रथम भावमा लग्नमा गएर गोचर गरेका छन्। यसले अत्यन्त शुभ परिणाम दिनेछ। मान, सम्मान, इज्जत, देश विदेश, आफ्ना काम कर्म, पार्टनर, श्रीमान श्रीमती, रिलेसन, सन्तान आदि क्षेत्रबाट तपाईँलाई अत्यन्त शुभ परिणामहरू दिने देखिएको छ। यस समयमा अनुकूल रहनेछ, आत्मबलको वृद्धि हुनेछ, भाग्यको वृद्धि हुनेछ। विभिन्न दृष्टिकोणबाट यो गोचर शास्त्र र नियम अनुसार प्रथम भावमा बुध गोचर नराम्रो मानिए पनि मित्र राशिमा भएर तपाईँलाई शुभ फल प्रदान गर्नेछन्। यसका कारणले बुध ग्रहले तुला राशिमा गोचर गर्दै गर्दा अलिकति तपाईँको कुनै पनि कार्यहरू चाहिँ हतारमा निर्णय नगर्नुहोला, समाधानीपूर्वक सोचविचार गरेर गर्नुहोला। यसले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। कुनै पनि मामिलामा तपाईँको लापरवाही गर्दाखेरि अप्ठ्यारो परिस्थिति पर्न सक्छ। बोलचाल, आफ्नो जीवनशैली, आर्थिक विभिन्न क्षेत्रमा बिग्रन सक्छ। त्यस कारणले ध्यान दिनुपर्ने अवस्था छ। र कसैको निन्दा गर्ने, कसैको चम्चागिरी गर्ने, कसैको खुट्टा तान्ने, कसैको बारेमा कुरा काट्ने, यसले चाहिँ तपाईँको मान सम्मानलाई गिराउन सक्छ। आर्थिक मामिलामा तपाईँको लागि अनेक प्रकारबाट कुनै रिस्क लिनु चाहिँ समाधानी अपनाउनु होला, कुनै पनि व्यापार व्यवसाय इन्भेस्टका क्षेत्रहरूमा। र यसै गरी तपाईँको लागि यदि प्रकारका कुनै निन्दाहरू छन् भने अपमानको प्रति हुनसक्छ, जागृत हुनसक्छ। त्यसमा लडाइँ झगडा वाद विवादमा तँभन्दा म के कम भन्ने जस्तो स्थितिमा नरहनु होला, समाधानीपूर्वक अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँलाई राम्रो हुनेछ। सबैभन्दा पहिला त नकारात्मक प्रभावबाट बच्नु पर्यो। कुनै पनि गरिब दुखी कन्याहरूलाई तपाईँले पढाइ लेखाइका सामग्रीहरू, कपी कलमहरू तपाईँले दान गर्न सक्नुहुन्छ। अब वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका व्यक्तिहरूलाई बुध ग्रहले तपाईँको राशि परिवर्तन गर्दै गर्दा 12औं भावमा बुधको गोचर छ। यसले गर्दाखेरि अष्टम भावको पनि स्वामी हो, लाभको स्वामी हो। यसका कारणले गर्दाखेरि यति बेला बुध ग्रहले तपाईँको द्वादश भावमा 12औं भावमा गएर गोचर गरेका छन्। यसले अत्यन्त राम्रो परिणाम दिने, त्यति शुभ फल दिने देखिन्न। अलिकति कष्ट, बाधाहरू, अवरोधहरू, केही आदि झन्झटहरूको स्थिति निर्माण गर्न सक्छ। त्यस कारणले जोगिनुपर्छ। बुध ग्रहले तपाईँको लागि यो गोचरले अत्यन्त समाधानी अपनाउनु पर्ने हुन्छ, किनकि हरेक कुराहरू समाधानीपूर्वक निर्वाह गर्नुपर्नेछ। अष्टम भावको स्वामी, द्वादश भावको स्वामी विपरीत भङ्ग राजयोग बनाएको छ। यस्तो स्थितिमा कहीँ न कहीँ तपाईँलाई चाहिँ आफ्नो भाग्यको भरोसा बस्नुभन्दा पनि कर्मको साथ अगाडि बढ्नुपर्नेछ। बुध ग्रहले तुला राशिमा गोचर गर्दा व्यर्थ खर्चको योगहरू अलिकति बढी बनाएको छ। खर्चलाई लिएर समाधान रहनुपर्छ। यात्रा गर्नबाट जोगिनुपर्छ। विवाहित जीवनमा जीवनसाथीप्रति यसले स्वास्थ्यप्रति अलिकति असर गर्न सक्ने सम्भावना रहेका छन्। त्यस कारणले स्वास्थ्यको ख्याल गर्नुपर्छ। किन विभिन्न चिन्ता, मानसिक तनावको स्थितिहरू, पढाइ लेखाइमा ध्यान दिनुपर्ने र शत्रु वृद्धि हुन सक्ने देखिन्छन्। नीति नियम, आफ्नो कल्चर, धर्मलाई लिएर लापरवाही नगर्नुहोला। बालकी शत्रुहरू हरदम तपाईँको लागि पाइला पाइलामा रहनेछन्, जसका कारणले समाधानीपूर्वक काम गर्नुपर्छ। नकारात्मक परिणामबाट बच्ने कोसिस गर्नुपर्यो। प्रतिदिन तपाईँले निधारमा तेल लगाउनु पर्यो केसरको। यसले गर्दाखेरि शुभ फलको प्राप्ति हुनेछ। अब धनु राशिको बारेमा मैले चर्चा गर्दैछु। धनु राशिका व्यक्तिहरूलाई के छ त? धनु राशिका व्यक्तिहरूको लागि यति बेलाको समयमा हामीले हेर्ने हो भने धनु राशिका व्यक्तिलाई केही न केही तपाईँको लागि यति बेलाको साथसाथमा शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। तुला राशिका व्यक्तिलाई यो बुध ग्रहले तपाईँलाई लाभ, उन्नति, प्रगति, राम्रो परिणाम, शुभ फल र तपाईँको लागि यति बेलाको समयमा धर्मको स्थान, धर्मकर्म, भाग्य अत्यन्त बलियो छ। तीर्थयात्रा आदि शुभ कार्यहरू, मठ मन्दिरका यात्राहरू लगायत व्यापार व्यवसाय भाग्य बलियो देखिएको छ। लाभ हुनेछ, व्यापार व्यवसायमा राम्रो हुनेछ, राम्रा राम्रा परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। बुध ग्रहले नोकरी, व्यापार व्यवसाय अनुकूल परिणामहरू प्राप्ति हुनेछन्। बुद्धिमानीपूर्वक राम्रो योग बनेको छ, सम्मानको योग बनेको छ, जग्गा जमिन शुभ परिणाम छन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, सन्तानप्रतिको अनुकूल योगहरू देखिएको छ। बुध ग्रहले गर्दा सामान्यतः रूपबाट तपाईँलाई राम्रोभन्दा राम्रो परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। गाईलाई हरियो घाँसहरू या दानाहरू खुवाउनु भयो भने अझै हजुरहरूको जीवनमा अझै शुभ फलको प्राप्ति हुनेछ। अब अर्को मकर राशि मैले लिइसकेको छु। मकर राशिका व्यक्तिहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई कुण्डलीको छष्टौँ भावको स्वामी पनि हुनुहुन्छ बुध ग्रह। साथसाथमा तपाईँको लागि यति बेला तुला राशिमा गोचर गरेका छन्। तुला राशिमा कर्मस्थानमा गोचर गर्दा दशम भावमा रहेको कारणले बुध ग्रहले तपाईँलाई अत्याधिक राम्रो परिणाम, शुभ फल, भाग्यको साथसाथ तपाईँलाई कुनै योजनाहरू शुभ भन्ने छन् र कुनै व्यापार व्यवसाय लगानीकर्ताहरूका लागि, देश विदेशका लागि विभिन्न ठाउँमा शुभ देखिएको छ। ज्यादातर काम कर्म भाग्यको साथै सपोर्ट मिल्नेछ हजुरहरूलाई। एउटा शुभ अवसरहरू जुन सोच्दै नसोचेको भाग्यको कर्महरू अब देखिएको छ। केही गर्न चाहनुहुन्छ, केही गर्ने इच्छा छ या कोही इन्भेस्ट गर्ने इच्छा छ, कुनै लगानी गर्ने इच्छा छ भने एकदमै शुभ छ। बुध तुला राशिमा गोचर गरे लगातै तपाईँको बेहतर तालमेलहरू प्राप्ति हुनेछन्। कर्मस्थान, नोकरी, व्यापार व्यवसायमा विभिन्न क्षेत्रबाट मद्दत हुनेछ र केही ग्रो गर्नेछ र प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने देखिन्छ। प्रतिस्पर्धीको भावनासँग जोडिएर राम्रो लाभ लिन सक्नुहुन्छ। व्यापार व्यवसाय, पद प्रतिष्ठा विभिन्न क्षेत्रमा शुभ छन्। शुभ अवसरहरूको योगहरू छ, सपोर्ट मिल्नेछ, जसका कारणले यदि यो समयमा समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला, राइट टाइममा राइट काम। र तपाईँले मन्दिरमा दुध, चामल आदि सेतो चिजहरू दान गर्न सक्नुभयो भने अझै राम्रो पोजिटिभ एनर्जीहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। अब कुम्भ राशि लिएको छु मैले। बुध ग्रहले तुला राशिमा आजबाट राशि परिवर्तन गरे सँगसँगै यसले कुम्भ राशिका व्यक्तिलाई पञ्चमेशको साथसाथै तपाईँको अष्टम भावको पनि स्वामी भएर तपाईँको भाग्य भावमा गोचर गरेको छ। भाग्य भावमा रहँदाखेरि त्यति राम्रो देखिएको छैन कुम्भ राशिका लागि। पञ्चम भावको पनि स्वामी हो। आर्थिक केही नवम भावमा सन्तान और प्रेमसँग सम्बन्धित राम्रो देखिएको छ र पढाइको क्षेत्रमा राम्रो देखिएको छ भने साथमा विद्यार्थीहरूका लागि यो केही नोक्सान नपुर्याउने र लाभका योगहरू देखेका छन्। यात्राको योगहरू छ। यसको अलावा कुनै न कुनै मित्र या अन्य व्यक्तिहरूसँगको अलिकति सजग रहनुपर्ने छ। केही नकारात्मक प्रभावको सम्भावना अलि बढी देखिन्छ। साथमा चाहिँ यो गोचरले नियमित रूपमा भाग्यको साथ तपाईँको लागि नबस्नुहोला, कर्म आफ्नो काम निरन्तर गर्नुहोला। आफूलाई दिएका जिम्मेवारीहरू सौँपेर अगाडि बढ्नुपर्छ। परिस्थिति अनुसार केही कमी कमजोरीहरू देखिएका छन् र केही बाधाहरू पनि देखिएका छन्। शुभ परिणामहरू तपाईँलाई प्राप्ति हुन सक्ने, भाग्यको भरोसा नबस्ने र आफ्नो कामहरू आफू स्वयं गर्ने। यदि कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ, कुनै व्यापार गर्दै हुनुहुन्छ भने सोच विचार गरेर गर्नुहोला। काममा अलिकति समाधानी अपनाउनु पर्नेछ, यात्रामा अलिकति समाधानी अपनाउनु पर्नेछ। आर्थिक मामिलामा यो गोचरले तपाईँलाई त्यति सपोर्ट गर्ने छैन। त्यसका कारणले मानहानि, धन सम्पत्ति हानि, स्वास्थ्यमा समस्या, हरेक कुराहरू समाधानीपूर्वक अगाडि बढ्नुपर्ने कुम्भ राशिका व्यक्तिहरूलाई देखिन्छ। नकारात्मक प्रभावबाट बच्ने कोसिस गर्नुहोला। सकारात्मक परिणामको ग्राफहरू बढ्नेछ र अन्य क्षेत्रमा तपाईँको लागि शुभ देखिएको छ र भाग्यले पनि साथ दिनेछ। र यसमा चाहिँ तपाईँले कुनै हरिया चुराहरू साना कन्याहरूलाई यदि गिफ्टमा दिनुहुन्छ भने तपाईँको लागि धेरै राम्रो हुनेछ। अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिका व्यक्तिहरूका लागि बुध ग्रहले राशि परिवर्तन गरे लगाँदै बुध ग्रह चतुर्भावको स्वामी हुन्, सप्तमेशको पनि स्वामी हुन्। अब यो बुध ग्रहले अष्टम भावमा गएर तपाईँको लागि गोचर गर्दैछन्। यहाँ चाहिँ तपाईँको लागि बुध ग्रहले अष्टम भावमा मीन राशिलाई गोचर गर्दाखेरि यसले चाहिँ शुभ राम्रो परिणाम दिन सक्ने सम्भावना धेरै देखिएको छ। लेकिन चौथो स्थानको मालिक भएर अष्टम भावमा जानु केही वाहन इत्यादि सुख सुविधामा चाहिँ प्रभाव पार्न सक्ने देखिन्छ। कुनै सवारी साधन चलाउँदा अलिकति होसियार हुनुपर्ने योगहरू छ। केही चोटपटक आदि एक्सिडेन्ट दुर्घटनाका योगहरू अलि बढी देखिएका छन्। बुध तुला राशिमा गोचर गरे लगत्तै यदि वाहन सवारी साधन चलाउँदाखेरि सावधानी अपनाउनु पर्ने, एकदमै केयर गर्नुपर्ने अवस्था देखिन्छ मीन राशिका व्यक्तिहरूलाई। सप्तम भावको समय अष्टम भावमा दाम्पत्य जीवन सम्बन्धी अलिकति चिन्ता, परेशानी, रोग, बिमार, अलिकति विवादहरू समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। यसै त यो गोचरले आकस्मिक लाभहरू तपाईँलाई गराउन सक्छ। बाधाहरू, अडचनहरूका साथसाथै तपाईँलाई काममा सफलता दिलाउन सक्छ र साथमा विजय प्राप्ति गराउन सक्छ र अत्यन्त मजबुत यो मन प्रसन्नता रहनेछ। ऊर्जा, आँट, बल, सामाजिक प्रतिष्ठा यो गोचरले तपाईँलाई चाहिँ समाधानीपूर्वक अगाडि बढ्नुभयो भने र सोच विचार गरेर काम गर्नुभयो भने धेरै राम्रो परिणामहरूको प्राप्ति हुनेछ। नियमित रूपमा गणेश भगवानजीको आराधना गर्ने, पूजा गर्ने र गणेशजीलाई दुबो चढाउने, यो कामले तपाईँको जीवनमा अत्यन्त सफलताहरू प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा केही सोध्ने इच्छा छ भने हजुरहरूले विशेष गरेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र चिना टिप्पण कुण्डलीहरू देखाउनु छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।